हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु। अहिले चाहिँ बिहानको 8:30 बजेको छ। आजको यात्रा चाहिँ जेद्दादेखि मन्दक अनि बल्जुरासीसम्मको हुनेछ। करिब 400 किलोमिटरको आजको यात्रा हुनेछ भने यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भने अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु। करिब 2 दिनको जेद्दाको बसाएपछि हिजो राति चाहिँ मेरो गाडी लोड भयो। मैले चाहिँ धेरै दिनपछि आज भिडियो बनाइरहेको छु है युट्युबको लागि। अब सर्ट भिडियोहरू त मैले बनाइरहेको हुन्छु होइन, अनि फेसबुकमा अनि रिल्सहरू पनि मैले बनाइरहेको। युट्युबको लागि चाहिँ लङ भिडियोहरू मैले चाहिँ बनाएको थिएन होइन, किनकि अब टाइमै मिल्दैन कि भिडियो बनाउनलाई होइन। भिडियो बनाउनलाई चाहिँ टाइम मिल्छ होइन, तर एडिट गर्नलाई चाहिँ टाइमै हुँदैन क्या, लास्टै टाइम लाग्छ है एडिट गर्नलाई। अब लङ भिडियो बनाएपछि होइन, एडिट गर्दा यताउता गर्दा अब त्यही त हो होइन, धेरै टाइम लाग्छ। अहिले चाहिँ म यो अभा जेद्दा हाइवेमा हिँडिरहेको छु। यो सिधाको सिधा गयो भने चाहिँ जिजानतिर पुग्न सकिन्छ। म चाहिँ यहाँ इसाराबाट लेफ्ट हानेर जाने हो, किनकि म मन्दक बल्जुरासीतिर जाने हो नि त, त्यही भएर चाहिँ यो इसाराबाट लेफ्ट हानेर जाने हो होइन। यहाँबाट अझै लगभग मलाई 150 किलोमिटर जति छ मन्दक पुग्नलाई। त्यतातिर चाहिँ पुरै पहाडी इलाकाहरू छन् होइन। म चाहिँ पहाडी इलाकातिर जाँदैछु साथीहरू। यस्तै छ होइन यतातिरको बाटो। यहाँबाट अब यता जाने हो साथीहरू।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real.
काटिन्छ ठुलो छ यो।
Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire.
अहिले चाहिँ म यो मिक्वा अनि अल्भाको उकालोमा उक्लिँदैछु। यहाँ चाहिँ धेरै नै उकालो छ है, अनि 25वटा सुरुङहरू छन्। अब कतिपयले कमेन्टमा भन्नुहुन्छ यहाँ चाहिँ 14वटा सुरुङ छ, 15वटा सुरुङ छ भनेर होइन। यो मिक्वा र अल्भाको उकालोमा चाहिँ 25वटा सुरुङहरू छन्। यो मोहालको उकालोमा चाहिँ 11वटा सुरुङ हो होइन। यो मिक्वा अल्भाको सुरुङमा चाहिँ 25वटा सुरुङ छ। अनि यो अल्भातिर जति उकालो उक्लिँदै गयो होइन, त्यति अनि चिसो मौसम आउँदै जान्छ। यतातिर चाहिँ धेरै नै चिसो मौसम हुन्छ क्या। अब गर्मी होस् जाडो होस् होइन, यतातिर चाहिँ चिसै मौसम हुन्छ। यो चाहिँ टुरिज्म एरिया पनि हो। अब जाडो महिनामा चाहिँ त्यति आउँदैनन् मान्छेहरू घुम्नलाई होइन। जब यो गर्मी महिना लागेपछि चाहिँ यतातिर धेरै भिडभाड हुन्छ कि मान्छेहरू पनि धेरै आउँछन् होइन, किनकि अब अरू अरू ठाउँमा त गर्मी हुन्छ नि त होइन गर्मी महिनामा। अनि यता मन्दक बल्जुरासी अल्बातिर चाहिँ गर्मी महिनामा पनि चिसो मौसम हुन्छ क्या, अनि त्यही भएर चाहिँ मान्छेहरू धेरै आउनुहुन्छ यतातिर। यहाँबाट चाहिँ अब उकालो सुरु भयो, सिङ्गल बाटो छ होइन, अनि उकालो छ। हेरौँ त यतातिरको बाटो चाहिँ यस्तो छ है साथीहरू, बाटो चाहिँ डेन्जर छ है यतातिर चाहिँ। तपाईँहरूले पनि यतातिर देख्न सक्नुहुन्छ होइन यतातिरको बाटो। मैले चाहिँ यतातिरको भिडियो चाहिँ धेरै नै बनाइसकेको छु होइन, त्यही पनि अब धेरै दिनपछि आज आएको छु नि त, अनि फेरि आज पनि बनाइरहेको छु भिडियो। ए यो चाहिँ लोड छ क्या हो है, यसलाई ओभरटेक गरेर जानुपर्छ साथीहरू। यहाँबाट चाहिँ उकालो सुरु भयो, यतातिर उकालो तपाईँले पनि देख्न सक्नुहुन्छ होइन, धेरै नै उकालो छ। म चाहिँ उहाँ चुचुरामा जाने हो, अब देखेछ कि देखेको छैन है चुचुरातिर, म चाहिँ त्यता चुचुरातिर जाने हो। उकालो ओह्रालो छ होइन, अनि साइड साइडमा चाहिँ यो भत्किन्छ भनेर यहाँ चाहिँ पुरै त्यो वाल लगाएको छ क्या। ल हेरौँ न यहाँ यतातिरको बाटो चाहिँ डेन्जर छ नि हैन। मेरो गाडी चाहिँ 10 नम्बरमा उक्लिरहेको छ है। गाडी खासै लोड पनि छैन नि त, अनि त्यही भएर चाहिँ अलि दौडिरहेको छ गाडी चाहिँ। हेरौँ त यतातिरको उकालो। गाडी चाहिँ अलि बिस्तारै हिँड्नुपर्छ होइन, टर्निङै टर्निङ छ नि त। यो पानी, चामल अनि चिनी लोड भयो भने चाहिँ अलिकति गाह्रै हुन्छ क्या। यो कार्टुनहरू मात्र लोड हुँदा त खासै फरक पर्दैन होइन। अब के के लोड छ मलाई पनि थाहा छैन क्या। पछाडि हेर्दाखेरि त अब कार्टुनै मात्र थियो होइन, यसमा चिनीहरू अनि पानीहरू लोड भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या। टर्निङहरूमा चाहिँ पुरै रस्किन्छ क्या यो लोड चाहिँ। अब बेल बाँध्न मिल्दैन नि त होइन, त्यही भएर चाहिँ अलि बिस्तारै हिँड्नुपर्छ। यो माथिको यो चुचुरामा पुग्ने साथीहरू, यहाँ माथि पनि बाटो देखिरह होला, भिडियोमा चाहिँ देखेछ कि देखेको छैन होइन। यस्तो छ साथीहरू होइन यतातिरको बाटो। अनि यतातिर चाहिँ ठाउँ ठाउँ पार्किङहरू छन् होइन, अनि पार्किङहरूमा चाहिँ सिसी क्यामेराहरू लगाएको छ यताको पार्किङहरूमा चाहिँ। अब फेरि सुरुङ आउँछ यहाँ चाहिँ। यो सानो गाडीले स्टप हानिदियो साथीहरू। यो सेतो सेतो छ नि, यो सबै गाडीले छोएको क्या। हेर्न सक्नुहुन्छ साथीहरू, यतातिरको दृश्य यस्तो छ, बाटो यस्तो टर्निङ छ भनेर देखाएको। अब यस्तो यस्तो बाटोमा त हिँड्ने बानी परिसक्यो होइन, त्यस्तो लाग्दैन बाटोहरू चाहिँ। ए उहाँ चुचुरामा पुग्ने साथीहरू, म चाहिँ त्यहाँ माथिको घरहरूतिर। यतातिरको टर्निङहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू होइन, कतिको टर्निङ छ भनेर।
Llena, shining down, pies descalzos on the ground. Latido fuerte, boom, boom, boom. Take me higher, feel the zoom. Ooh, yeah. Break it down, feel the sweat. Cerca de mí, don't run away. Dembow beats, let's ignite. Dance with me through the night. Baila, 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 sin parar, sin parar. Shake your body, shine like stars. Baila, baila.
अब नेपालतिर चुनावको माहौल चलिरहेछ होइन साथीहरू। चुनावमा चाहिँ यो हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला, सकेसम्म चाहिँ यो नयाँ दललाई चाहिँ जिताउनु होला होइन। अब यही दललाई भोट दिनु होला भनेर चाहिँ म भन्दिनँ होइन, तर सकेसम्म चाहिँ यो नयाँ दललाई चाहिँ जिताउने कोसिस गरौँ होइन। सबैले मिलेर यो चोटि चाहिँ नयाँ दललाई जिताउँ। तपाईँहरूलाई यो नयाँ पार्टी जुन मनपर्छ है, जसको कामहरू राम्रो लाग्छ त्यसैलाई भोट दिनु होला। हेरौँ यतातिरको बाटोहरू कस्तो छ। अहिले चाहिँ म उकालो उक्लेर म चाहिँ यहाँ पुलको छेउमा यहाँ रोकेको छु है, किनकि अहिले चाहिँ नो इन्ट्री लगाइसकेको छ होइन। अहिले चाहिँ दिउँसोको 1:30 बजेको छ। अब 3 बजे चाहिँ यहाँ नो इन्ट्री खुल्छ होइन। 3 बजेपछि चाहिँ यता नो इन्ट्री लाग्दैन क्या, अलातुल हिँड्न पाउँछ 3 बजेपछि होइन। म चाहिँ यहाँबाट 3 बजीतिर हिँड्नेछु। अब खाना पनि बन्दैछ है। यहाँसम्म हो उकालो, अनि यतातिर चाहिँ उकालो खासै छैन होइन। अब मन्दकतिर जाने बेलामा फेरि अनि उकालो ओह्रालो आउँछ, यतातिर चाहिँ अब खासै छैन उकालो ओह्रालो। यहाँ चाहिँ मैले खाना बनाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ खाना बन्दैछ है।
खाना खाएर अनि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि अनि 3 बजेतिर चाहिँ यहाँबाट हिँड्नेछु म। अब यस्तै हो साथीहरू होइन, यतातिर चाहिँ चिसो चाहिँ छैन हौ त्यति यार, यतातिर चाहिँ चिसो हुनुपर्ने होइन, तर त्यस्तो विधि चाहिँ चिसो छैन हौ। रियादतिर बरु धेरै चिसो छ जाडो महिनामा होइन, तर यतातिर चाहिँ चिसो छैन क्या त्यस्तो विधि। मौसम ठिक्क छ बाहिरको, त्यस्तो चिसो छैन। म चाहिँ यतातिर जाने हो, यो अगाडिको गोल राउन्ड हो होइन, यो गोल राउन्ड हुँदै म चाहिँ जाने हो। यस्तो छ साथीहरू होइन, म चाहिँ यतातिरबाट आएको, यहाँ देख्न सक्नुहुन्छ है यतातिरको भ्यू। यहाँ चाहिँ मेरो गाडी भएको। यो सोसल मिडियामा लगाइसकेपछि चाहिँ राम्रो नराम्रो कमेन्टहरू चाहिँ आउने रहेछ है। सुरु सुरुमा चाहिँ मलाई लाग्थ्यो यो किन गरे होला यस्तो कमेन्ट, मैले त नराम्रो बोलेको छैन, कसैले नराम्रो गरेको छैन भनेर भनिन्थ्यो है। त्यो बेला चाहिँ दुःख पनि लाग्थ्यो होइन, नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ, किनकि म भर्खरै भर्खरै आएको थिएँ नि त यो सोसल मिडियामा होइन। त्यस्तो त्यस्तो कमेन्टहरू आउँथ्यो है, त्यस्तो त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू पनि आउँथ्यो क्या। अनि अहिले चाहिँ अब खासै त्यस्तो लाग्दैन अब है, अब सोसल मिडिया अब चलाइराख्ने भएपछि अनि त्यस्तो वास्ता चाहिँ नहुने रहेछ कि राम्रो कमेन्ट आयो नराम्रो कमेन्टहरूको के होइन। मैले चाहिँ सोच्थेँ होइन, मेरोमा मात्र आउँछ कि अरूमा पनि आउँछ भनेर सोच्थेँ, सबैमा आउने रहेछ त्यस्तो कमेन्टहरू। मैले साथीहरू अहिले चाहिँ म यो अलमन्दकतिर आइपुगेको छु है। अलमन्दकमा खाली गरेर फेरि म बल्जुरासीतिर जाने हो होइन, बल्जुरासीमा खाली गरेर फेरि म रियादतिर जाने हो साथीहरू। ल हेर्नु त यतातिरको भ्यू यस्तो छ है, यतातिरको भ्यू देख्न सक्नुहुन्छ होइन। पुरै पहाडी इलाकाहरू छन् यतातिर, अनि चुचुरा चुचुरामा घरहरू छन् होइन। यतातिर हिँड्दाखेरि चाहिँ सेम नेपालकै फिल आउँछ क्या, सानो बाटो अनि पहाडै पहाड भएको ठाउँ होइन, अनि मौसम पनि चिसो, आनन्दको मौसम छ, चिसो मौसम छ। हेर्नु न बाटो पनि सेम नेपालकै जस्तो छ होइन, अनि हरियाली छ यतातिर, सेम नेपालकै फिल आउँछ क्या यतातिर हिँड्दाखेरि। बाटो पनि त्यस्तै छ होइन, उकालो ओह्रालो उकालो ओह्रालो, अनि डाँडै डाँडा भएको ठाउँ होइन। यता चाहिँ डेन्जर एक्सिडेन्ट भएको रहेछ क्या त्यहाँ, अब त्यस्तो एक्सिडेन्टहरू त देखाउन मिल्दैन नि त होइन, डेन्जर भएको रहेछ एक्सिडेन्ट अलमन्दकतिर। यस्तो यस्तो सुरुङ छ है अलमन्दकतिर पनि। बाटो सानो छ होइन, अनि त्यही भएर चाहिँ एक्सिडेन्टहरू पनि हुन्छ, त्यही भएर आनन्दले हिँड्नुपर्छ। हतारको काम सधैँभरि लतार हुन्छ गाइज, हतारमा चाहिँ काम गर्न हुन्न होइन, आनन्दले हिँड्ने हो। बरु 2 मिनट ढिलो पुग्ने होइन, आनन्दले हिँड्ने हो क्या साथीहरू, हो कि होइन। अब यो सुरुङ कटेर अनि सुरुङहरू छैन अब, यो लास्ट सक्यो अब, यो चाहिँ अलि लामो होला। यो सुरुङबाट निक्लिने बित्तिकै हेर्नु है खतरा देख्छ, हेर्नु है, हेर्न सक्नुहुन्छ गाइज अलमन्दकतिरको भ्यू कस्तो लाग्छ तपाईँहरूलाई यतातिरको भ्यू है, कमेन्ट गर्नु होला साथीहरू। साथीहरू म चाहिँ अहिले अलमन्दकमा खाली गरेर अब चाहिँ म यो बल्जुरासीतिर जाँदैछु खाली गर्न। यहाँबाट चाहिँ 25 किलोमिटर जति छ बल्जुरासी। बल्जुरासीमा खाली गरेर फेरि म रियादतिर जाने हो साथीहरू। यतातिरको उकालो देख्न सक्नुहुन्छ होइन। यो मन्दक बल्जुरासी अल्बातिर चाहिँ प्राय सबै उकालो ओह्रालो मात्र छ क्या यतातिर बाटो, जता गए पनि उकालो ओह्रालै हो यतातिर चाहिँ होइन। यहाँबाट बल्जुरासी 23 किलोमिटर रहेछ, अभा यहाँबाट 347, खमिस मुसेत 362, नजरान 617 किलोमिटर रहेछ यहाँबाट।
यो सिधाको सिधा गयो भने चाहिँ अबातिर पुग्न सकिन्छ होइन। सप्तालैया, अलनमास, अबा, खमिस, नजरानतिर पुग्न सकिन्छ। यो सिधा सिधा गयो भने चाहिँ नजिकै पर्छ होइन। तर बाटो चाहिँ डेन्जर छ क्या। यो सिधाको सिधा गयो भने, बल्जुरासी हुँदै गयो भने चाहिँ धेरै डेन्जर बाटो छ क्या। उकालो ओह्रालो, डेन्जर उकालो ओह्रालो छ त्यता होइन। सप्तालिया निक्लिन्छ त्यो बाटो चाहिँ होइन। यो बाटो सिधा सिधा गयो भने चाहिँ सप्तालिया निक्लिन्छ क्या। त्यो बाटो फेरि डेन्जर छ। अबा खमिसतिर जानु पर्यो भने चाहिँ यो त भिसातिरबाट जाने हो क्या। भिसातिरबाट गयो भने चाहिँ उकालो ओह्रालो पर्दैन। यो बल्जुरासीबाट गयो भने चाहिँ धेरै उकालो ओह्रालो पर्छ क्या। सप्तालैया पनि त्यस्तै छ होइन, उकालो ओह्रालो। अनि अलनमासतिर पनि त्यस्तै छ। जेद्दा जानलाई चाहिँ यहाँबाट राइट हानेर जाने हो जेद्दातिर होइन। म चाहिँ बल्जुरासी जाँदैछु नि त, त्यही भएर सिधा सिधा जाने हो बल्जुरासी चाहिँ। अनि रियाद जानलाई पनि यहाँबाट मुनि झर्ने हो, यो हाइवे समाउने हो रियाद जानलाई होइन। यो हाइवे समाएर अनि त्यहाँ अगाडि फेरि पुल आउँछ, त्यो पुलबाट चाहिँ राइट हानेर जाने हो। त्यो पुलबाट उता फेरि बाटो छैन क्या, त्यो पुल लास्ट हो। हो, यहाँबाट मुनि झर्ने हो क्या।